हाई एभ्रिवान, सबैलाई नमस्ते। डे 2 भ्लगमा मेरो अनि झोरले।
मिनी भ्लग।
अनि अहिले चाहिँ म बोल्न अलि नसक्ने स्थितिमा छु, किनकि भ्लग स्टार्ट गर्दा पनि अलि के अरे यो के भन्छ अरे नर्भस भए हो कि यो थकाइ लाग्यो हो कि के भएको के भएको भइरहेको साथीहरू।
अँ।
किनभने हामी चाहिँ यहाँ उकालो हिँड्दैछौँ, उकालो त होइन यो तेर्सो त तेर्सै बाटो हो, तर धेरै पछि यसरी हिँड्दा चाहिँ अलिकति यो माथि चाहिँ पनि लेक एकदम माथि पहाडमा भयो नि त, उचाइ उचाइमा, अनि अलि लेक लागे जस्तो फिल हुँदो रहेछ। सोल्टिन त झन् लात्रा लुत्रुक भएको छ। अनि हामी चाहिँ सर्बियाको नेसनल टप भ्यू चाहिँ ताराको चाहिँ नेसनल टप भ्यू हेर्न जाँदैछौँ।
तारा।
सो गाडीले हामीलाई तल फेदमै छोडिदियो, त्यहाँबाट हामी हिँडेर जाँदैछौँ। तपाईँहरूलाई देखाउँछु कस्तो देखिन्छ। यो मेरो हिजो चाहिँ मैले कुन भ्लग हालेको थिएँ भने मेरो घरबाट आएको लगाएको थिएँ। अब यो चाहिँ मेरो डे 2 हो, भोलि चाहिँ हाम्रो डे 3 को सुरु हुन्छ है, ऱ्याफ्टिङ गर्न जाने फेरि। त्यसपछि पर्सि त सुइँ बेलगेट आइपुगिन्छ साथीहरू। ऊ उता साउ बाजे अगाडि अगाडि हिँड्दैछ बाटो देखाएर। यो रातो रातो देखाएको चाहिँ डेन्जर देखा होला है।
अँ, त्यहाँ नहिँड्नु भनेर त्यो लाइन देखाउँदो रहेछ कि
हो, त्यता रुखतिर नजानु भनेर हामीलाई चाहिँ के भनेको छ भने ट्याक्सीले अघि पनि के भन्छ अरे, अब जङ्गलभित्र नजानु, डेन्जर हुन्छ, एकदम रोड स्ट्रेट हिँड्नु भनेर भनेछ।
जङ्गलभित्र बस।
अझ 45 मिनट लाग्छ साथीहरू। अब हिँड्न पनि हिँड्नै पऱ्यो गाँठे, अब नेपाली भएर बेइज्जत हुन्छ नहिँडे त। यहाँ विदेशीहरू त बिहान 5-6 बजेदेखि 5-6 घन्टा हिँडेर माथि टप भ्यू हेर्न पुगिरह। हामी चाहिँ नहिँड्ने हो नि बेइज्जतै हुन्छ झन्। नेपाली भनेर त नेपाली हो नि त, डनै हुनु परेन। यस्तो बाटो हिँड्नुपर्छ हेर्नु त, यस्तो गाडीको पुरै हो।
लक्ष्मी।
यो गाडी हिँडे पनि काम छैन के, के गर्ने र, हामी यसरी हिँड्न परिरहेको छ साथीहरू, गाह्रो छ जिन्दगी। हो कसरी हौ 41 मिनट हो त्यो त, यिनीहरूले टर्निङमा पो त्यति भएको त नि। अनि बल्ल हामी हिँडेर चाहिँ कार पार्किङ गर्ने ठाउँ आयो। अब अझै यहाँबाट हिँड्नुपर्छ साथीहरू, हिँड्नै पर्छ अझै यहाँबाट। अझै साथीहरू सब छल्लेर यहाँ बल्ल बल्ल भेट भयो हाम्रो ग्याङहरू। यहाँ रहेछ कार पार्किङ गर्ने ठाउँ। दोकान गर्ने दोकान छ कि भनेर आश गरेर त के को दोकान हुने। ए के रहेछ यहाँ चाहिँ, पानी, खाने पानी चाहिँ राखिदिएको रहेछ।
ड्रिङ्किङ वाटर,
पानीको बोतल फालिहाल्यो नि त बुढोले।
पिउने पानी नि हो यो।
अनि ल ल आउनु आउनु साथीहरू ल। सो हामी चाहिँ प्रवेश गरिसक्यौँ भित्र। अब अझै कति मिनटमा पुग्छ थाहा छैन, कति मिनट लाग्छ बुढो? प्रवेश गरिसक्यो हामी चाहिँ ड्याङडुङ लाएर निषेध गरेको ठाउँबाट नि।
पान्डा भन्दैन, बियर भन्छ।
पान्डा हामी चाहिँ जङ्गलबाट अब आइपुग्न लाग्यो। यता हाम्रो रुन्ची मैया उता अघि सल्यो भनेर रोको अरे। रुन्ची मैयाको झोला हेर्नु नि साथीहरू, यहाँ कत्रो छ। यत्रो मैले ब्याग बोक्दैछु
ब्याग चाहिँ कत्रो ठुलो बोकेर आउनुभएको?
म, जुत्ता ब्याङ्कर
ब्याङ्कर हो नि त, टक्क अफिस हिँड्ने ब्याग जस्तो।
अनि अफिस हिँड्ने अफिसियली ब्याग जस्तो छ होइन, गङ्गा माया अफिसियली हो नि त नि। टक्क सबैजना फर्किसक्यो साथीहरू, हामी मात्रै लास्टै ढिलो भयो हौ, के गर्ने गाह्रो छ। कतिखेर घुमेर कतिखेर फर्किने, कतिखेर आइपुग्छ। अघि छोड्यो भनेर रुनी मान्छे यता। अनुहार देखाउ त बाबु, ए बाबु अनुहार देखाउ त बाबु भन्ने के। पानी पनि छ बिच बिचमा बाटो त यस्तो बाटो। सबैजना रिटर्न भइसक्यो यार है, रात पर्न लाग्यो नि त, अब साँझ भइसक्यो।
अन्त गाडीमा आएको मान्छे।
अनि हामी त त्यत्रो बाटो हिँडेर जानुपर्छ अझ। यस्तो खतरा खतरा ठाउँहरू छ यहाँ। आमामा भ्यूहरू त यस्तो। हामी चाहिँ फर्किँदैछौँ साथीहरू। अब पकाएर खाँदैछ, कोही सेकुवाहरू बनाएर खाँदैछ, नाचगानहरू पनि गर्दैछ मान्छेहरू। हामी चाहिँ अब घर फर्किँदैछौँ। उनीहरू अनि ल। ए यहाँ चाहिँ पुरै रोकेर चाहिँ गिफ्टहरू किन्ने, रक्सीहरू किन्ने ठाउँहरू रहेछ क्या। यहाँको ट्रेडिसनल चिजहरू चाहिँ चिनोहरू किनेर लाने, आफ्नो साथी इष्टमित्रहरूलाई लगिदिने ठाउँ रहेछ साथीहरू। तपाईँहरू चाहिँ जोसुकै आउनुहुन्छ यहाँ चाहिँ छिरेर गिफ्टहरू किन्नु होला ल। हाम्रो चाहिँ किनकि अपार्टमेन्ट छेउमै छ नि त किन्ने ठाउँ, सो हामी चाहिँ त्यतातिरै किन्छौँ, यहाँबाट किन बोक्ने भनेर। अनि होटलहरू पनि छ, restaurant, hotel and restaurant, lodge, नेपालमा के भन्छ हो त्यस्तै छ सबै कुराहरू। आनन्द। हामी चाहिँ पुरा हाइकिङै भयो आज त, यस्तो हिँड्ने सबैजना साथीहरू हिँड्ने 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 भने अब 4 घन्टा लाएर नि हिँडेरै जाने हो हामी चाहिँ होइन। सब भ्यूहरू हेर्दै हेर्दै हिँड्दै हिँड्दै जाने हो, रमाइलो भयो साथीहरू। यहाँ चाहिँ फेरि यहाँ पनि त्यही छ, सबै यहाँको ट्रेडिसनल चिजहरू नै छ राख्ने। अब मलाई चाहिँ छोटो मिठो भिडियो क्याप्चर गर्न मन लाग्यो, सो त्यही भएर हो। खानेकुराहरू, यहाँको चिया कफीहरू, यो चाहिँ होटलहरू अरे क्या, होटलहरू पनि छ, भोक लाग्यो भने खान मिल्ने। अनि यो चाहिँ के रहेछ यहाँ, यो म्याक्सी स्याक्सी नै हो क्या हो, मासुहरू सबै पाउँदो रहेछ त यहाँ। यता छिरौँ न त हौ, कोका कोलाहरू के के किनौँ, के के पाउँछै पाउन्न। यहाँ पनि एउटा के रहेछ, यस्तो राम्रो खतरा रहेछ, खतरा, कस्तो राम्रो ठाउँ रहेछ। हिँड्दै आएपछि त सबै कुराहरू राम्रो राम्रो देख्न पाउने। अँ के खाउँ एउटा के के। सो गाइज हामी चाहिँ आइपुगेँ। अनि हेर्नु न यहाँ तल यस्तो बाटो आउनुपर्ने रहेछ, हेर्नु न साथीहरू, यो नेपालको। अनि आमामामामामामा यति डरै लाग्दो पुरै मान्छे त होपलेस भइहाल्यो नि, सबैजना फर्किसक्यो, हामी मात्रै हो सबैजना। सबैजना रिटर्न भइसक्यो मान्छेहरू ब्याक। हामी चाहिँ भर्खर आउँदैछौँ, साथीहरू छल्लेर ढिलो भयो नि। यस्तो अप्ठ्यारो बाटो आउनु, हेर्नु त यस्तो भिड, यस्तो भिड रहेछ यार यहाँ पनि, सर्बियामा पनि यस्तो भिड। हाम्रो हाइकिङ यस्तो छ है साथीहरू। आउनु है हाम्रो साथीहरू, आउनु आउनु, ल आउनु आउनु, बिचराहरू स्या स्या हुँदै आउँदैछ। आउनु है आउनु, कोही यताबाट हेर्दैछ, कोही उताबाट, त्यहाँ पनि देख्दो रहेछ मजाले।
यति हेर्नु त्यत्रो खर्च गऱ्यो होइन त।
अनि यता माथि जाउँ न माथि, यति हेर्नलाई यत्रो पैसा खर्च गर्यो
सानो हो त।
भनेर भन्न मिलेन दिदी। हेर्नु खतरा देख्दो रहेछ नि त दामी। ल हेर्नु त, अब म देखाउँछु, हेर्नु यहाँ माथि अलिअलि एकछिन एकछिन बस्ने ठाउँ पनि रहेछ, बनाइदिएको रहेछ। यस्तरी मेरो बुढालाई त थकाइ लाग्यो होला पक्कै नै, प्यात्त आएर बसिरहेको छ यहाँ। सबैजना मान्छे नै मान्छे आइपुग्यो, बल्ल बल्ल आइपुग्यो यार। फाइनल्ली साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ है ताराको माउन्ट यो भ्यूमा चाहिँ, टप भ्यूमा चाहिँ आएर हामीले चाहिँ यहीँ भिडियो लिइसक्यौँ। यस्तो दामी रहेछ यहाँ, यही हेर्नलाई यत्रो पैसा तिरेर आउनुपर्ने। भोलि चाहिँ यहीँनिर, अहिले चाहिँ हामी टप भ्यू हेर्न आएको हो, भोलि चाहिँ हामी यहीँनिर फेरि बोटिङ गर्न जाँदैछौँ। अब फेरि तल झरेर फेरि भोलि जाने ठाउँ चाहिँ यही हो। सो एकदम राम्रो रहेछ, natural place, oh my god, peaceful, एकदम आनन्द आउने। यहाँ आएपछि त यति धेरै पहाडहरू हेर्नु न कति राम्रो राम्रो, ओ my God, खतरा खतरा, धेरै हाइकिङ गरियो एकदम। अनि यस्तो दामी ठाउँ, सुन्दर सुन्दर सुन्दर, एकदम बहुत सुन्दर भनेर भन्नु मिलेन, सुन्दर छ, एकदम राम्रो छ। प्रकृतिले दिएको यत्रो सुन्दर सुन्दर ठाउँहरू छ विश्वमै क्या, कति आफ्नो ठाउँको एउटा एउटा पहिचान हुन्छ है। अब यहाँको चाहिँ यो एउटा सर्बियाको चाहिँ एउटा हेर्न लायक टुरिस्ट एरिया भनौँ न, अब यो चाहिँ यो तारा भन्ने ठाउँ चाहिँ रहेछ। हामी चाहिँ आइपुग्यौँ, फाइनल्ली आइपुग्यौँ। सो एकदम राम्रो लाग्यो। यता पनि छ, यतापट्टि त खोइ देखाउनै सकिँदैन एकदम। यहाँ चाहिँ लड्छ भनेर बारहरू लगाइदिएर रहेछ यसरी है।
भयो, मेरोबाट राम्रो नै आउँदैन मलाई।
त्यही त नि, दामी आएको छ साथीहरू, दामी दामी दामी। साथीहरू हामी चाहिँ ल फाइनल्ली फोटोसोटो खिच्यौँ, भ्यूहरू पनि देख्यौँ, खाजासाजा पनि खायौँ।
अब हामी घरतिर प्रस्थान हुँदैछौँ। यहाँ गङ्गापतिले चाहिँ यताउता सामानहरू मिलाउँदै हुन्छ। अनि यता ऊ मेरो बुढाको चालामाला त त्यही हो। यस्तो विधि हेर्नु न, यहाँ ढुङ्गाहरू कति छ, यस्तो खतरनाक ठाउँहरू हेर्नु त है। यस्तो ढुङ्गा, यस्तो यस्तो ढुङ्गै ढुङ्गाको बाटो आउनुपर्छ। ओ उनीहरू चाहिँ के गरे हो यहाँ, कहाँको मान्छेहरू, विदेशी। जाम जाम खिच्यो रजनी बहिनी तपाईँले? ओहो ल सक्यो। हाम्रो दुईजना बहिनीहरू यता छ। ल हाम्रो चाहिँ सकिसक्यो। दुर्पिन पनि रहेछ यहाँ चाहिँ पुरै। लो अब हामी घर जाने, घर जाने, घर जाने। हाम्रो ब्युटिफुल बहिनी यहाँ क्यामेराम्यान हुँदैछ। यहाँ चाहिँ ड्याम रहेछ है साथीहरू। ल को को आउनुहुन्छ यहाँ अब यो तारा घुम्नको लागि अनि भ्यू टावर हेर्न चाहिँ नछुटाउनु होला। सो गाइस त्यही हो, अब अरू अरू कुराहरू त हेर्न भनेको पछि छँदैछ। हामीले हेऱ्यौँ, हामीले त इन्जोय लियौँ। Okay bye bye. हो।